सारा पृथ्वीको भूगोलको हामीले कुरा गर्ने भने सबभन्दा बढी चट्याङ पर्ने क्षेत्र भनेको भूमध्य रेखाको आसपास हो।
त्यो भनेको नेपाल त स्वाभाविक भइहाल्यो।
हामी नजिक छौँ भूमध्य रेखा, भनौँ 5, 7, 10 डिग्री भूमध्य रेखादेखि तलमाथि असाध्यै धेरै चट्याङ पर्छ। तर सौभाग्य के छ भने त्यो ठाउँमा जुन बादलको उचाइ छ त्यो चाहिँ 6-7 किलोमिटर माथि हुने हुनाले धेरैजसो चट्याङ चाहिँ बादलभित्रै हराउँछ, जमिनसम्म कम आउँछ भूमध्य रेखाको वरिपरि। जति जति हामी भूमध्य रेखादेखि माथि जाँदै जान्छ, चट्याङको मात्रा चाहिँ घट्दै जान्छ हैन। भूमध्य रेखादेखि टाढिँदै गइसकेपछि चट्याङको मात्रा घट्दै जान्छ र बादलको उचाइ पनि घट्दै जान्छ। त्यस्तो अवस्थामा बादलदेखि जमिनमा पर्ने चट्याङको सम्भावना बढ्दै पनि जान्छ। चट्याङको टोटल मात्रा त घट्यो, बादलभित्रै पर्ने चट्याङको मात्रा घट्यो, तर जमिनमा पर्न सक्ने चट्याङको मात्रा बढ्न सक्छ प्रतिशतको हिसाबले हेर्ने हो भने, प्रपोर्सनको हिसाबले हेर्ने हो भने है।
त्यसलाई नेपालसँग जोडेर हेर्दा चाहिँ
अब नेपालमा आउँदाखेरि म
पहाडी क्षेत्रमा बढी जोखिम हुने भयो।
पक्कै हो। म चाहिँ कहाँ कहाँबाट आउँदैछु, भूमध्य रेखादेखि माथितिर कम पर्छ तर जमिनमा पर्ने सम्भावना बढिरहने भयो एक। अर्को चाहिँ भूमध्य रेखाकै आसपास पनि हेर्नुभयो भने संसारमा चट्याङका तीनवटा सामान्यतया चिम्नी मानिन्छ, चिम्नी हटस्पट जहाँ चाहिँ भुङ्ग्रो भनौँ न, भुङ्ग्रो तीनवटा ठाउँलाई चाहिँ भुङ्ग्रो मानिन्छ चट्याङको हिसाबले। एउटा चाहिँ अफ्रिका मध्य अफ्रिकाको मध्य भाग कङ्गोहरू पर्छ त्यहाँ, त्यो भागमा सबभन्दा बढी चट्याङ पर्छ। त्यसपछि यो अर्जेन्टिनादेखि लिएर उत्तर र दक्षिण अमेरिकाको बिचको भाग, त्यसपछि पर्छ हाम्रो दक्षिण पूर्वी एसिया, इन्डोनेसिया, त्यसपछि सिङ्गापुर आदि इत्यादि ठाउँहरू भए तल्लो भाग, म्यानमार त माथि पर्यो, तल भूमध्य रेखाको छेउको पार्टहरू भए।
म्यानमार भयो,
र त्यसको एउटा अंशको रूपमा भनौँ दक्षिण पूर्वी एसियाको जुन तीनवटा चिम्नीहरूमध्ये यो मुख्य भुङ्ग्रो तल भयो, इन्डोनेसिया, मलेसियाको तल्लो भाग, सिङ्गापुर आदि इत्यादि भने अर्को एउटा झिलको अगुल्ठो भनौँ त्यो चाहिँ उछिटिएर हिन्दकुश क्षेत्र, पाकिस्तानको हाम्रो हिमालयन रेन्जको पश्चिममा चाहिँ पाकिस्तानको माथिल्लो भागदेखि लिएर यो बङ्गालको खाडीसम्म अत्याधिक चट्याङ पर्छ। तेस्रो चिम्नीमा हामी पनि पर्छौँ, त्यो छिटकोमा हामी पनि पर्छौँ। त्यो भनेपछि हाम्रो हिन्दुकुश क्षेत्र, लेसर हिमालय जुन भन्छ त्यो क्षेत्रमा चट्याङ पर्छ। हिमालय माथि हिमालय भनौँ अग्ला श्रृङ्खलाहरूमा त श्रृङ्खलामा परेको त्यति पाइँदैन, तर आडामा काखमा चाहिँ धेरै चट्याङ पर्ने गर्छ। र नेपालमै हेर्ने हो भने सबभन्दा बढी चट्याङ पर्ने ठाउँ चाहिँ मोरङ, झापा मोरङ हो। तर झापा मोरङ चाहिँ उचाइको हिसाबले समतल एरिया भएको कारणले, त्यसको समुद्री सतहदेखि उचाइ कम भएको कारणले पहाडी भूभागभन्दा भनौँ यो चुरे बेल्टभन्दा झापा मोरङमा चाहिँ असर कम छ है।